यहाँ तपाईँहरू सबैजनालाई मारिदिन सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीको।
अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ के इन्ट्रेस्ट नभएको र
होइन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन, यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के।
हजुरलाई सबैभन्दा पहिला शुभकामना।
Thank you.
Thank you.
कस्तो लाग्यो
एकदमै एकदमै नै राम्रो छ अनि एज अ होल नै एकदमै राम्रो छ होइन। अझ स्पेसियली चाहिँ अब बेस्ट लागिरहेको छ अनि I hope तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सायद।
यो कन्सेप्ट आउँदाखेरि? घरमा त पक्कै कुरा भयो हजुरको परिवारमा, तपाईँको रियाक्सन कस्तो थियो अनि कुन तरिकाले जाने भन्नेको के कस्तो कुराहरू गर्नुभयो यो विषयलाई?
हजुर, यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो कि यो कन्सेप्ट चाहिँ जुन तरिकाले भइरहेको छ होइन। अनि अब टु बी अनेस्ट फर्स्टमा जब यो कुराहरू भयो, ड्याडीले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो, डर पनि लागिरहेको थियो कि किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन, त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो भने। तर अहिले हाम्रो डिरेक्टर स्पेसली thanks to होइन हाम्रो रामजी राउतजी होइन, उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ, एकदमै मेहनत पनि गरिदिइराख्नु भएको छ। त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ।
बहिनीलाई चाहिँ भिडियोमा हेरेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
हिरोइन हुन्छ कि क्या जस्तो लाग्यो।
करिश्मा दिदीलाई हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन। अनि अब उहाँहरूले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन, अब सङमा जस्तै, त्यही नै हो। उहाँहरूलाई अल the best.
अब
सलनजी, जस्तै के अरे बहिनीलाई त अब के अरे फिल्डमा ल्याइसक्नु भयो, आफ्नो बुढीलाई चाहिँ कहिलेदेखि ल्याउने हो अब?
हाटु
ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै। प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजीमा।
करिश्मा दिदीलाई चाहिँ कतिको इच्छा छ?
होइन, यो के पनि होइन, यस्तो गफ हान्नु भएको यो सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ के इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउने छ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यसमै खुसी छु अहिलेसम्मको लागि चाहिँ। त्यही हो।
अहिले ड्युटी जोइन गरिसक्नुभयो,
छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
तर आफ्नो शरीर चाहिँ यस्तो मजाले मेन्टेन गर्नुभएको छ नि, बच्चा पाइसकेपछि त मान्छेको शरीर बिग्रिन्छ भनेर भन्छ नि।
अब होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर।
फेरि के अरे हजुरको पेसामा चाहिँ सर्लक्क परेको हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर भन्छ नि त, त्यो भएर त होइन।
त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ। म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि।
अहिले सानवितालाई छोडेर आउनु भएको छ, अब कस्तो हुँदो रहेछ छोरीलाई छोडेर निस्किँदाखेरि?
हजुर, अब कस्तो हुन्छ त मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ।
कस्तो हो त?
अब काम हो, गर्नै पर्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पर्यो। अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पर्यो नि त
अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ होइन, ड्याड ममसँगै हुनुहुन्छ।
अभियसली।
अनि त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम पनि छ।
सलनजी, हजुर के अरे हजुरको बुवाले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो कि मतलब मेरो छोराले यति धेरै केयर गर्छ कि आफ्नो छोरीलाई, उसको ड्युटी नै भएको छ अहिले उसलाई मतलब छोरीको केयर गर्ने भनेपछि बुढीलाई सहयोग गर्नुभएको हो अथवा के हो?
हजुर, अभियसली गर्नु पनि त पऱ्यो नि होइन। अनि अब कस्तो हुन्छ नि, कति रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो। अनि अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन, यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन के अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ, त्यो खालको छ, चाहिँ एक्साइटिङ छ सबै कुराहरू।
हुन्छ नि, आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा पनि, आफ्नो बच्चा भइसक्दाखेरि पछि।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीको पर्याय खण्डमा। हजुर,
माया आफ्नो सन्तानको माया त सबैलाई भइहाल्छ, तर मान्छे मार्न सक्ने चाहिँ सलोन बस्नेत।
एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ। हजुर, एकदमै त्यो हुँदो रहेछ, त्यो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ नि, सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै चाहिँ यही हो, अरू चिजहरू भनेको चाहिँ सबै यस पछाडि आउँछ जस्तो हुँदो रहेछ कि।
अब यो टाइटलमा आउँछ हेर्नु।
आफू पनि म्याच्योर भइदो रहेछ सन्तान आएपछि।
एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ।
अब हामी यतैतिर फर्क्यौँ। एउटा मेरो अन्तिम क्वेसन चाहिँ, जस्तो सलिनासँग त अब तपाईँ घरमा पनि धेरै समय बिताउनुहुन्छ होइन, अब हजुरको बाल्यकाल पनि अब आफ्नो बहिनीसँग बितिहाल्यो। यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझभन्दा राम्रो गर्ला जस्तो लाग्यो
उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि, आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन। मलाई यो अघि बिहानसम्म पनि फुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि।
भिडियोमा हेरेपछि?
हजुर, त्यो चाहिँ लाग्यो।
अब यो बस्नेत परिवारमा सबैजना फिल्म क्षेत्रमै हुनुहुन्छ लगभग। हाम्रो करिश्माजीलाई पनि तपाईँले चाहिँ अब पक्कै पनि छिटै ल्याउनुहुन्छ होला होइन, तपाईँले ल्याउने त सोच्नु भएको होला,
हजुर, आशा गरौँ। हजुर हजुर, छु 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 सोचेको छु।
त्यसको लागि धेरै धेरै शुभकामना।
मलाई पनि थाहा छैन।
छिट्टै फिल्ममा देख्न पाइयोस् हजुरहरू दुवैजनालाई एउटै फ्रेममा।
हजुर हजुर, thank you. हस्, thank you.
दाईसँग भेटेपछि दाईले यो कम्युनिटी प्रोग्रामको एउटा कम्युनिटी सर्भिस प्रोग्रामको कुरा गर्नुभएको थियो। अनि सलिनालाई पनि चिन्छु म। अनि कुरा भएपछि त्यसपछि ओके भन्नु मलाई पनि अलिकति इन्ट्रेस्ट। र अर्को कुरा चाहिँ एउटा सानो व्यापारी भएपछि कम्युनिटी सर्भिस रेस्पोन्सिबिलिटी भन्छ सिएसआर, त्यसको पार्ट बन्नलाई प्लस समाजमा पनि अलिकति भए पनि केही गिभ ब्याक गर्नलाई चाहिँ यो दाईको प्रोजेक्टको पार्ट भएको हो। एन्ड thank you दाई।
धन्यवाद। म सबैजनालाई आफ्नो यथास्थानमा आसन गर्न अनुरोध गर्न चाहन्छु। अब म यहाँ हाम्रो
काम गर्नुभएको छ उहाँले। कुनै पनि काम, कुनै पनि क्रिया समाजबाट सिरियसली आफूलाई मन, वचन, कर्म प्रस्तुति गरेर तयार हुन्छ, त्यहाँ केही न केही अवश्य हुन्छ भन्ने मलाई लागेको छ। सम्पूर्णमा अतिथिवर्ग यहाँ जति पनि हुनुहुन्छ सबैलाई नमस्कार। मिडिया साथीहरू, जसको हामी सधैँ उहाँको छत्र छायामा हामी पनि बसिरहेका हुन्छौँ, प्रेम छ हामीमा एकअर्कामा। म पुगिहालेँ सर, म यस्तो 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 गर्न लागेको छु, यो समाजको लागि एउटा अत्यन्तै संवेदनशील विषयलाई छोएर एउटा काम गर्न लागेको छु। यो म्युजिकको एउटा सिर्जना गर्नु पर्यो, गीत उहाँको पिक्चरमा मैले धेरै गीत लेखेको छु आफूले पनि। अनि उहाँले मलाई भन्नुभयो गीत पनि सरले लेख्ने कि भन्नु होइन, यसमा एकजना यो कथावस्तुलाई लिएर गीत राम्रो लेख्ने मान्छे हुनुहुन्छ, उहाँलाई लेखाउनुहोस् न भने मैले, र उहाँले आनन्द अधिकारीज्यूलाई लेख्नुको लागि भने, गीत पनि लेखियो। र मैले उहाँलाई भने तपाईँलाई म समय दिन्छु 3 दिन अथवा 4 दिन समय दिन्छु भने। गीतमा बसेँ। गीतभित्र धेरै विषयवस्तु छन्, धेरै वेदनाहरू छन्, छटपटी छन्, गीतमा मार्मिकता छ, संवेदनशील छ उहाँले चाहेको जुन वस्तुमा, कथावस्तुमा। अनि डेफिनेटली उसले आफ्नो छोरीसँग डेडिकेट छ, सरले यो अस्ट्रेलियामा उ गर्ने भन्ने भयो र सबैजना राम्रो टिम लिएर म गर्दैछु सर, एउटा गरिहाल्नुपर्ने छ भनेपछि म बसेँ र सङ्गीत घरमा उहाँलाई बोलाएर सङ्गीत सुनाएँ। त्यो गीतकारजीले गीत लेख्नुभयो, भेट्यौँ, फेरि अलिकति मिलाउने कि भन्यौँ, अलिक होमवर्क गर्नु लामै र गीतले एउटा स्वरूपता पाउने भयो र हामीले यसलाई दीक्षित पौडेललाई एरेन्जमेन्ट दियौँ र यो गीत चाहिँ हामीले म्युजिक एन्ड भोइस रेकर्डिङ स्टुडियोमा गऱ्यौँ। रचना रिमाल र हाम्रो प्रताप दास भाइले गाउनुभयो, दुईजनाको मधुर आवाज छ, मिठोसँग गाउनुभयो।
फिल गरेर गाउनुभयो गीतलाई, हर कुरालाई फिल गर्नुपर्छ। मलाई लाग्छ कि एउटा क्यामेराले खिच्दाखेरि पनि फिल गरेर खिच्यो भने झन् राम्रो आउँछ जस्तो लाग्छ। गीत सङ्गीतमा पनि त्यो फिल हर ठाउँमा फिल हुन्छ। र यो भावनाभित्र मैले जे सङ्गीतबाट राख्न सकेँ, मलाई लाग्छ हाम्रा सब साथी सहकार्य गरेका हामी जति पनि यहाँ साथीहरू छौँ सबैले यसलाई दुरुस्त राम्रो बनाउनु भयो होला जस्तो लागेको छ मलाई। र अरू त भन्दा नि मैले यहाँभित्र मनमोहनजीको चाहिँ तस्बिर र यो अर्गनाइजेसन सँगसँगै मेरा केही मित्र भाइहरू जोसँग म बढी जोडिरहन्छु सधैँ, यो नागार्जुन उसको रोटरीको म सधैँ उहाँहरूसँग धेरै बस्छु, धेरै समय बिताउँछु। ती व्यक्तिहरूको पनि एसोसिएट देखेँ, कामना ब्याङ्कको लगायत धेरै अब अस्ट्रेलियाबाट आएको हाम्रो साथीको सबैको देखेँ। र एउटा चिजमा सबैको हातेमालो, सबैको सहयोग हृदयबाट भयो भने राम्रो हुँदो रहेछ। र यो अब यसको रिजल्ट त हामी छौँमा देखिहालिन्छ। र मलाई यहाँ आज आइ नपुग्ला भन्ने साह्रै पिर लागेको थियो, किनभने शोभित बस्नेतले केही न केही चिज नयाँ गरेको हुन्छ। त्यो के गरे हुन्छ भने मलाई हेर्न बडा उत्सुकता हुन्छ मलाई। र म पर टाढा थिएँ, म त झुक्केर भोलि होला भन्ठानेँ,